यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन् अलिअलि। हो, त्यो अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ, उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छन्। अब यसको जवाब उहाँसँग अहिले माग्नु होला।
तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला है।
ठोक्नुस् ठोक्नुस्।
गोली ठोक्ने तपाईँहरू हुन्छ होला अनि अर्को कुरा, तपाईँले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो?
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ।
ऋषि दाई बोल्छु भन्दैछ
यसको पनि कुरा क्लियर गर्नु पर्यो।
हजुर
ऋषि दाई बोल्छु भन्दैछ,
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको
दिनु
फाइभ स्टारको बारेमा भन्नु।
छैन होइन। अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरे त घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहार छ। एउटा आशिका तामाङले घरद्वारमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरेको छ।
दाइ दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ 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 क्वेसन एउटा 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 कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिए त
के को फाइभ स्टारको बारेमा? फाइभ स्टार
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ।
पाइयो, तर छिटो भन्नु, सबैले सोधिरहेछन् है, भन्नुहोस्।
ठिक छ, यसको मलाई जवाब चाहियो।
होइन, पर एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो, त्यति हो।
ठिक छ, त्यो राम्रै कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
मैले मिराजी,
एकैछिन
यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार।
हजुर
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भएर दोष नेपाललाई बेचिसक्यो। अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा थियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा थियो होला होइन?
ए सर, ए सर
एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा थियो होला? जेनरल कर्नलहरूको कति पैसा थियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा थियो होला? मेयरहरूसँग कति पैसा थियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा थियो होला?
मिराजी, यो यस्तो कि उहाँको कुरा होइन सर, तपाईँको स्टप गर्नु त।
यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो प्लिज है, प्लिज प्लिज है। म सर्वसाधारण हो होइन, म पहिला मलाई बोल्न दिनु होला। यहाँ जति पनि उपस्थित हुनुभएको छ नि, तपाईँले जसरी लिडर गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी सर्वसाधारण तपाईँहरूले साथ होइन तपाईँहरूलाई ज्यान दिन्छु होइन। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला है।
ठोक्नुस् ठोक्नुस्।
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ।
गोली ठोक्ने तपाईँहरू हुन्छ होला। म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु।
कहाँ तयार हुनुहुन्छ?
सुन्नु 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 होइन, सुन्नु
देखिसकियो तयार भन्ने भनेको कहाँ हुनुहुन्थ्यो हजुर?
म त
अहिले यो पत्रकारसँग लाज लाग्दैन यसरी गर्नलाई?
सुन्नु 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 सुन्नु,
अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुरले आफ्नो बाउसँग दाजुभाइसँग बात
एक्सक्युज मी, एक्सक्युज मी साथी, सर
तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका। हजुरलाई बुझाउनु पर्ने
के हो तपाईँको तरिका?
सुन्नु न, सुन्नु न
तरिका यही रहेछ बोल्ने, बुझ्नुभयो?
के हो तपाईँको बोल्ने तरिका?
सर, सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार।
हजुर
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भएर दोष नेपाललाई बेचिसक्यो।
दुलोमा लुकेर बसेको पार्टी
अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा थियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा थियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा थियो होला? जेनरल कर्नलहरूको कति पैसा थियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा थियो होला? मेयरहरूसँग कति पैसा थियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा थियो होला?
मिराजी, यो यस्तो कि उहाँको कुरा होइन सर, तपाईँको स्टप गर्नु त प्रेस मिट हो क्या सर।
यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामीले भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त,
सर तपाईँ प्रेसको हो
होइन दाइको नि कुरा
कारवाही गर्ने कि नगर्ने
सर, तपाईँ
डेफिनेटली
यसको मेन है।
प्रेसको हो
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला, सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँहरूले शुभकामना छ, बधाई छ होइन।
ए सर, तपाईँ प्रेसको हो।
हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ
धन्यवाद।
हस्, धन्यवाद।
देशको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला।
ए मिराजी, मिराजी मैले एकैछिन ल।
धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ अहिलेको सिचुएसनले, अहिलेको के अरे
हस्, thank you so much.
धन्यवाद।
जेनजीलाई धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।
ए मिराजी, मैले क्वेसन गरेँ ल, पार्टी खोल्ने अनि भ्रष्टाचार विरुद्ध।
हेलो, होइन मेरो जवाब चाहियो क्या? होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो?
ऋषि दाई बोल्छु भन्दैछ,
यसको पनि कुरा क्लियर गर्नु पर्यो।
हजुर
ऋषि दाई बोल्छु भन्दैछ,
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको छैन
दिनु
फाइभ स्टारको बारेमा भन्नु।
होइन। अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरे त घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहार छ। एउटा आशिका तामाङले घरद्वारमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरेको छ।
दाइ दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ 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 क्वेसन एउटा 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 कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिए त
के को फाइभ स्टारको बारेमा? फाइभ स्टार
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ।
पाइयो, तर छिटो भन्नु, सबैले सोधिरहेछन् है, भन्नुहोस्।
ठिक छ, यसको मलाई जवाब चाहियो।
ए मिराजी, मिराजी
होइन, पर एकैछिन उहाँको म भनिदिइहाल्छु।
यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
त्यति हो, त्यति हो।
मैले मिरानजी, मैले
एकैछिन
यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है। त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ, सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन गरेर मिराज ढुङ्गाना आउनुभयो कि भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर हुनु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। यो जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवालाई रोजगारी दिने हो, आजको आवश्यकता त्यही हो। किन भ्रष्टाचारीहरूलाई धमाधम जेलमा ठोक्ने हो, कारवाही गर्ने हो। र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो क्रान्ति गरेका छन्, जनविद्रोह गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता।
ल रोको त अङ्कललाई। हो, यस हो
त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ। म भन्छु होइन, मेरो
अङ्कल, हो उहाँलाई दिनु।
भयो
अनुरोध सुन्नुहोस् है, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजी एक हुनुपर्छ, सबै जेनजी एक भएर जानुपर्छ।
ल ल ल ऋषि दाईलाई यहाँनिर रोकौँ।
आजको एकता, जेनजीहरूको बिचको एकता आजको आवश्यकता हो, सबै मिल्नुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन हो।
सोझो खालको देखिने
यो पत्रकार सम्मेलनमा साथीहरू, मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो रेकर्ड राख्नु राख्नु
नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने अभियान सुरु गरेको छ, त्यसको नेतृत्व
ल ऋषि यता मेरो
ए हो,
युवाहरूले गर्ने हो।
ल मैले प्रश्न गरेँ ल, मैले सबैसँग टाइम मागेँ।
हजुर हजुर
जस्तो जेनजी सरकार भनौँ, जेनजीकै सरकार भनौँ, सुशीला कार्की प्रधानमन्त्री छिन् होइन, उनी धेरै पार्टीको अवसर प्रधान न्यायाधीश हुन धेरै पार्टी फेरेर आएकी मान्छे, राजनीतिक बाहिर नल्याउने भनियो।
हजुर हो हजुर।
अर्को अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल, जो भाइहरूसँग पटक पटक वार्तामा अथवा सम्पर्कमा हुनुहुन्छ होला, जो सुदन गुरुङ मार्फत आउनुभयो, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रेस सल्लाहकार कानुनी सल्लाहकार हुँदा उहाँले काठमाडौँको व्यवसायीहरूलाई सानो सानो विद्यालय कलेज व्यवसायहरूलाई ठुलो मुद्दा हालेर अथवा मुद्दाको धम्की दिएर करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायीहरूले अहिले गुनासो गर्छन्। हामी सञ्चार क्षेत्र छ। अब मैले अघि फाइल भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओम प्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गरौँ भने के होला, एउटा प्रश्न यहाँबाट जाँदा। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो। वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ, त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइमले मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किन्न। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ लगानी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20जना पठाइयो भने 2 अर्ब भित्रिन्छ, त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन् अलिअलि। अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ, उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छन्। अब यसको जवाफ उहाँसँग अहिले माग्नु होला। अब मैले भने ब्युरोक्रेसीको 2022जना मान्छे भ्रष्टाचारमा सचिव लेभलको मान्छे छन् होइन, मैले एकै मिनट टाइम लिएँ। ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू 62-63 सालको जनआन्दोलनको अवसरमै सबै जलाइसकेको छन्। जसले फाइल छ भन्नु भने पनि त्यो भ्रममा नलाग्नु होला।
अब तेस्रो कुरा भने पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट ल्याउने? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा बस्ने, गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने। त्यसको लागि द्रुत मार्ग, फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के अध्ययन गरेको छ? पहिलो कुरो आन्दोलन भयो, आन्दोलनमा मान्छे गुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ, जेनजी तपाईँहरू कुन तहको जेनजी हो, कुन नम्बरको जेनजी हो र कुन नम्बर कहाँबाट चलाइएको जेनजी हो? अब अर्को लास्ट प्रश्न भने तपाईँहरूलाई कुन डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै
होइन होइन, तपाईँ
प्रश्न सोध्नुहोस् न।
भनिदिनु होला।
कुन डलरले, कुन डलर छ, कुन कुन डलर छ भन्नु त मलाई, कुन डलरले चलायो?
होइन, तपाईँले आधा मिनट बोल्न
होइन तपाईँको क्वेसन सुन्नु न,
एकै मिनट, मैले एकै मिनट भने, जस्तो इन्टरनेसनल मिडियाहरूमा जेनजीहरूमा डलर लगानी गरेर चलाएको छ भनेको छ कि छैन?
होइन, बोल्न पायो भने बोल्न पायो भने तपाईँले पाइनँ भने
हो त्यो
डलर भन्दा पनि म्यानेजमेन्टको कुरा गर न, डलरको कुरा नगर न। उहाँहरूले पनि टेन्सन लिनुभएको छ नेपालको युवाहरूले नि, कसरी डाइरेक्ट डलर नभन।
हेलो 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 हेलो,
माइक लिएर बोल्नु के होइन? ल सुन्नु है, उहाँ
यो कसले बोल्ने हात उठाउनु न, म दिन्छु।
होइन, ठिकै छ, धन्यवाद छ। सबभन्दा पहिला हाम्रो जेनजी अभियन्ताहरू सबैलाई चाहिँ नमस्कार। यो ऐतिहासिक विश्वकै एउटा नमुना जेनजी आन्दोलन, 62-63 सालको आन्दोलनभन्दा पनि अझ ऐतिहासिक यो यत्रो ठुलो आन्दोलनबाट अन्तरिम संविधान, अन्तरिम सरकार, अझ अन्तरिम राष्ट्रपति पनि बन्नुपर्नेमा यही संविधानबाट जुन तपाईँहरूले चाहिँ अहिले यो अवस्था आएको छ, अहिले अन्तरिम सरकार मात्रै भएको छ, अरू कुनै परिवर्तन आएको छैन। र अस्ति मिराजजीले राष्ट्रपतिलाई भेटेर बाहिर निस्केर भन्नुभयो सबैजना राजनीतिक पार्टीहरूलाई चुनावमा आउन आह्वान गर्न भनेर भन्नुभयो। तर चुनावको लागि भन्नुहुन्छ भने अहिले यही संविधानबाट बनेको यो जुन निर्वाचन आयोग छ यो एकदम महँगो चुनावी प्रणाली छ। त्यसपछि गएर संसदीय व्यवस्थामा कुनै केही सुधारिएको छैन, मात्र 84को चुनावलाई 82मा सारिएको छ। म पनि 19 दिने आन्दोलन र को अपाङ्ग सङ्घको अध्यक्ष छु। र के हामीले क्रान्ति चाहिँ किस्ताबन्दी रूपमा क्रान्ति मात्रै गरिरहने र यसको व्यवस्थापनमा चुकिरहने हो? हाम्रो चाहिँ आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसबाट बनेका राष्ट्रपति र सेनाबाट भएको जुन वार्ताबाट यो जुन अन्तरिम संविधान बन्न सकेन र संविधानको संशोधन हुन सकेन र यो जेनजीका कुरा नगरिकन यो बनेको चुनावमा तपाईँहरूले फेरि सहभागी पनि नहुने भनिराख्नुभएको छ। फेरि राष्ट्रपतिले र प्रधानमन्त्रीले प्रत्येक दलहरूलाई एक्लै एक्लै भेटिराख्नु भएको छ। यो अलिकति विरोधाभास भयो। त्यस कारणले गर्दा यसको चाहिँ डेडलाइनभन्दा पनि निकास के हो होइन? त्यस कारणले गर्दा खालि 10 वर्षपछि फेरि अर्को क्रान्ति गर्नको लागि, फेरि अर्को क्रान्तिको गर्नको लागि मात्रै जेनजी आन्दोलन भएको हो र। त्यस कारणले यो सधैँको लागि सेटलमेन्ट हुनको लागि जति बेला फलाम तातेको थियो त्यही बेला हिट गर्न किन सक्नु भएन होइन? हाइज्याक कसले गर्यो? जेनजीको आन्दोलनलाई कसले हाइज्याक गर्यो र यसको वार्ता टोलीमा को छ? यो सरकार कसले चलाइरहेको छ? विभिन्न समाचारहरू आइरहेका छन्। त्यस कारणले तपाईँहरूको रोडम्याप, तपाईँहरूको कार्यक्रम एक ढिक्का भएर आउनु पर्यो र अलिकति स्पष्ट भएर आउनु पर्यो। तपाईँले चाहिँ राजनीतिक पार्टीलाई चाहिँ आह्वान पनि गर्ने, त्यसपछि गएर म चाहिँ चुनावमा भाग पनि लिन्न भन्ने कुरा यो विरोधाभासपूर्ण भयो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नुहोस्। म नीलकण्ठ पौडेल, सामाजिक अभियन्ता, अपाङ्ग सङ्घको अध्यक्ष। हस्, धन्यवाद।
एकछिन एकछिन, होइन एकछिन ल, म उहाँले भन्नुभएको कुरा सुरुमा चाहिँ क्ल्यारिफाई गरेँ है। चुनावमा सहभागिता सबै दलको भएन। अब यस्तो भने यो डेमोक्रेटिक प्रोसेस हो है। अब डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन। आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भएर होइन र? सुधारिएर आउनुहोस् मैले भने हो। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है।